साम्प्रदायिक भुङ्ग्रोमा स्वार्थको रोटी सेक्नेहरू चिनिराखौँ, यी हुन् तराईमा द्वन्द्व फैलाउनेहरू।
Extreme Energy Drink.
सुनसरीको देवानगञ्जमा सल्किएको एउटा झिल्को अहिले भुसको आगो जस्तै तराईका अन्य जिल्लामा फैलिएको छ। ठाउँ ठाउँमा कर्फ्यू लगाइएको छ, सुरक्षाकर्मी परिचालन गरिएका छन्। नागरिकमा डर छ, समाजमा अविश्वास बढेको छ। तर यति बेला सबैभन्दा गम्भीर प्रश्न हो, यो आगो निभाउने प्रयास कसले गरिरहेको छ र यसैको तापमा स्वार्थको रोटी सेक्नेहरू को हुन्? यो कुनै हिन्दू र मुस्लिम बीचको सामान्य विवाद मात्र होइन, यो हाम्रो सामाजिक सद्भाव, राष्ट्रिय एकता र राज्यको क्षमता माथिकै गम्भीर परीक्षा हो। आज हामीले यो आगो निभाउन सकेनौँ भने भोलि यसको खरानी माथि उभिएर जितको दाबी गर्न सक्ने कोही हुने छैन। प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गर्दै नेपालको संविधानले हरेक नागरिकलाई आफ्नो धर्म, संस्कृति र परम्परा मान्ने अधिकार दिएको स्मरण गराएका छन्। कुनै पनि धर्मले हिंसा र विभाजन नसिकाउने भन्दै उनले एउटा स्थानमा भएको घटनाका आधारमा सिङ्गो समुदायलाई दोषी ठहर गर्न नहुने बताएका छन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने र सदियौं पुरानो सामाजिक सद्भाव खलबल्याउने गतिविधिमाथि कडा कदम चालिने चेतावनी पनि सरकारले दिएको छ। द्वन्द्व सुरु भएको कप्तानगञ्जमा सरकार र पीडित पक्षबीच 7 बुँदे सहमति भइसकेको छ। गृहमन्त्री सुदन गुरुङ र मृतकका अभिभावकले सम्झौतामा हस्ताक्षर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको सर्वदलीय बैठकले पनि 7 बुँदे अपिल सार्वजनिक गरेको छ। द्वन्द्वको संवेदनशीलता र फैलिदो त्रास हेर्दा सरकार, राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम, कलाकार, धर्मगुरु र बुद्धिजीवीले जुन गतिमा सक्रियता देखाउनु पर्ने थियो त्यो अझै देखिएको छैन। बरु संसदमा समेत कसैले सरकार कहाँ छ भनेर प्रश्न गरिरहेको छ भने कसैले प्रधानमन्त्री र गृहमन्त्री जेल जानुपर्ने कि नपर्ने भनेर बहस गरिरहेका छन्। घरमा आगो लागेका बेला पहिले आगो निभाउने कि कसको गल्तीले आगो लाग्यो भनेर आँगनमै झगडा गर्ने, जिम्मेवारी कसको थियो, सरकार कहाँ चुक्यो र हिंसा नियन्त्रणमा किन ढिलाइ भयो भन्ने प्रश्न अवश्य उठ्नुपर्छ। दोषीको पहिचान र कारबाही पनि हुनुपर्छ, तर समाज नै जल्न थालेका बेला राजनीतिक हिसाब किताब मिलाउन खोज्नु आगो निभाउने काम होइन, आगोमा घिउ थप्ने काम हो। 5 प्रकारका मान्छेहरूले साम्प्रदायिक भुङ्ग्रोमा स्वार्थको रोटी सेकिरहेका छन्। घटनाको सत्य तथ्य नबुझी अफवाह फैलाउनेहरू यसको पहिलो नम्बरमा छन्। पुरानो भिडियो, काटिएको दृश्य, भ्रामक अडियो र अपुष्ट सूचनालाई नयाँ घटनासँग जोडेर सामाजिक सञ्जालमा फैलाउनेहरू अहिलेको द्वन्द्वका अदृश्य इन्धन हुन्। उनीहरू घटनास्थलमा नदेखिए पनि मोबाइलबाट सयौं मानिसलाई सडकमा उतार्न सक्छन्। दोस्रोमा एउटा व्यक्तिको अपराधलाई सिङ्गो समुदायलाई अपराधी बनाउनेहरू हुन्। कुनै व्यक्तिले अपराध गरेको छ भने कानुन अनुसार त्यो व्यक्ति दोषी हुन्छ, उसको धर्म, जात वा समुदाय दोषी हुँदैन। एउटा व्यक्तिको गल्तीलाई समुदायसँग जोडेर प्रतिशोध फैलाउन खोज्नु न्यायको माग होइन, साम्प्रदायिक उत्तेजना हो। सङ्कटमा राजनीतिक अवसर खोज्नेहरू उत्तेजना फैलाउनेको तेस्रो नम्बरमा छन्। उनीहरू सरकार कमजोर हुन्छ कि, आफ्नो दलको प्रभाव बढ्छ कि, असन्तुष्ट नागरिकलाई आफ्नो पक्षमा ल्याउन सकिन्छ कि भनेर हिसाब गर्नेहरूलाई बुझ्न जरुरी छ। साम्प्रदायिक आगोले दलको झन्डा चिन्दैन, यो अनियन्त्रित भएपछि सत्तापक्ष, विपक्ष र सर्वसाधारण सबैलाई जलाउँछ। चौथो नम्बरमा उत्तेजक अभिव्यक्तिबाट लोकप्रियता खोज्नेहरू परेका छन्। यस्तो संवेदनशील अवस्थामा एउटा गैर जिम्मेवार वाक्यले सयौं घर जलाउन सक्छ। राजनीतिक नेता, धर्मगुरु, अभियन्ता र सार्वजनिक व्यक्तिले बोलेको कुरा हजारौं मानिससम्म पुग्छ। त्यसैले अभिव्यक्ति दिनुअघि त्यसले समाजलाई जोड्छ कि तोड्छ भन्ने सोच्नै पर्छ। प्रभाव राख्नेहरू समेत सुविधाजनक मौनतामा बस्दा सामाजिक सद्भाव खतरामा पर्छ। यस्तो व्यक्तिहरू पाँचौं नम्बरमा पर्छन्। विगतका सामान्य घटनामा समेत तत्काल विज्ञप्ति जारी गर्ने नागरिक समाज आज सामाजिक सद्भाव खतरामा पर्दा किन मौन छ? आफूलाई राष्ट्रको गहना भन्ने कलाकार, चर्चित अभियन्ता र सामाजिक अगुवाहरू कहाँ छन्? मौन बस्नु हिंसा गर्नु जस्तै होइन, तर जिम्मेवार व्यक्तिको मौनताले अफवाह र अतिवादी आवाजलाई समाज कब्जा गर्ने खाली ठाउँ अवश्य दिन्छ। तराईमा द्वन्द्व किन फैलिँदैछ? यसको एउटा मात्र कारण छैन। स्थानीय घटनालाई धार्मिक रङ दिनु, दोषीमाथि समयमै कारवाही नहुनु, राज्यप्रतिको अविश्वास, सामाजिक सञ्जालको अफवाह, राजनीतिक ध्रुवीकरण र नागरिकमा सञ्चित असन्तुष्टि, यी सबै कारण एकअर्कासँग जोडिएका छन्। आक्रोशित भिडले प्रमाण खोज्दैन, उसले भावनाका आधारमा निर्णय गर्छ। त्यही भावनालाई अफवाहले चलाउँछ र स्वार्थ समूहले आफ्नो अनुकूल प्रयोग गर्छ। त्यसैले अहिले भाषण र विज्ञप्ति भन्दा अगाडि बढेर ठोस कदम चाल्नुपर्छ। हरेक राजनीतिक दलले आफ्ना कार्यकर्तालाई तत्काल संयमित बनाउनुपर्छ। हिंसा र उत्तेजना फैलिने गरी सडकमा नउत्रिन स्पष्ट निर्देशन दिनुपर्छ। दलहरूले आफ्ना कार्यकर्ता फिर्ता बोलाउने हो भने सडकको ठूलो भिड केही समयमै घट्न सक्छ। धार्मिक अगुवाहरूले संयुक्त रूपमा एउटै मञ्चबाट शान्तिको अपिल गर्नुपर्छ।
प्रशासनले दोषीलाई धर्म र राजनीतिक पहुँच नहेरी कारवाही गर्नुपर्छ। घटनाको अनुसन्धान र सहमति कार्यान्वयन पारदर्शी बनाउनुपर्छ। सञ्चार माध्यमले पहिले समाचार दिने प्रतिस्पर्धा भन्दा तथ्य पुष्टि गर्ने जिम्मेवारीलाई प्राथमिकता दिनुपर्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि अपुष्ट भिडियो र उत्तेजक सामग्री सेयर गर्नु अघि एकपटक होइन, पटक पटक सोच्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, यो हिन्दूको देश जोगाउने र मुस्लिमको समुदाय बचाउने अलग अलग लडाइँ होइन। यो सबै नेपाली मिलेर नेपालको सामाजिक सद्भाव जोगाउने साझा अभियान हो। हाम्रो राष्ट्रियता एउटै मालामा उनिएका सयौं थुङ्गा फूल जस्तै हो। ती फूललाई जोडेर राख्ने धागो चुँडियो भने कुनै पनि फूल सुरक्षित रहँदैन, माला नै अस्तित्वविहीन हुन्छ। त्यसैले सरकार कसरी कमजोर होला र आफ्नो पालो आउला भनेर प्रतीक्षा गर्नु भनेको घर जलाएर खरानीको व्यापार गर्न खोज्नु हो। आज आगो अर्को व्यक्तिको घरमा लागेको छ भनेर रमिता हेर्नेहरू भोलि आफ्नै ढोकामा आगो आइपुग्दा धेरै ढिला भइसकेको हुनेछ। अहिले जित्नुपर्ने चुनाव होइन, नागरिकको विश्वास हो। जोगाउनु पर्ने सरकार वा कुनै दलको सत्ता होइन, सदियौंदेखि कायम सामाजिक सद्भाव हो। यो आगो कसले सुरु गर्यो भन्ने अनुसन्धान हुँदै गर्ला, दोषीले सजाय पनि पाउनुपर्छ। तर अहिले सबैभन्दा पहिले हामीले सोध्नुपर्ने प्रश्न एउटै हो, आगो निभाउन तपाईँ के गर्दै हुनुहुन्छ?